सर्वप्रथम यहाँहरूमा नमस्कार, मेरो नाम दिपन गुरुङ। अनि विशेष गरेर आज यस प्रोग्राम आयोजना गर्नुहुने हाम्रा गुरुङ पर्यटन सङ्घ नेपाललाई धेरै धेरै धन्यवाद। यो प्रोग्रामले हाम्रो अझ फ्युचरमा भविष्यमा केही गर्नुपर्छ भन्ने उत्साह बढेछ। यस्तो प्रोग्रामले हाम्रो हौसला अझ बढ्नेछ, मोटिभेट हुनेछ। हामीले फ्युचरमा हामीले अरू अरू काम गर्नलाई मोटिभेट हुनेछ। त्यसै गरी तपाईँहरूले आज देख्नुहुन्छ यहाँ गुरुङ दाजुभाइहरू धेरै छन्। गुरुङहरू यो साल मात्रै समिट गर्नेहरू उहाँहरूको लिस्ट, हाम्रो लिस्ट यो हो। तर गुरुङहरूको लिस्टमा समिटर हेऱ्यो भने हाम्रो देश समाजमा धेरैजना छन्। तर हामीले क्याम्प 1 क्याम्प 2 जुनै पनि हिमालमा काम गर्दै गर्दाखेरि चाहिँ यो हाम्रो समिटरको लिस्ट हो, बाटोमा भेटिन्छ। क्याम्प 1 क्याम्प 2 मेन उहाँहरू हो। हामीलाई समिटसम्म हरेक कुरा साथ सपोर्ट गर्ने, बेस क्याम्पमा काम गर्ने सर्भिस गर्नेहरू, त्यो लिस्ट हेर्ने हो भने हाम्रो सयौँको सङ्ख्यामा छ। हरेक हिमालमा जाँदाखेरि गुरुङहरू हामीले लगभग अहिले फेमस कम्पनी जुन जुन छ त्यो कम्पनीहरूमा लगभग 5 देखि 10 जना स्टाफहरू छन्। समिटमा मात्र होइन कि बेस क्याम्पमा क्याम्प 1 क्याम्प 2 जहाँ उहाँहरूले हामीलाई चाहिँ सहयोग गरेर जुन हाम्रो टपसम्मको यात्रालाई उहाँहरूले चाहिँ एकदम सहज बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो आउने दिनहरूमा चाहिँ समिटरलाई मात्रै नभएर को को छ यो व्यवसायमा लाग्नेहरू, यो टुरिज्म फिल्डमा लाग्नेहरू, अथवा को को छ यस्तो व्यवसाय गरेर बस्नेहरू, उहाँहरूलाई सम्पूर्णलाई समेटेर चाहिँ यस्तो प्रोग्राम अझै योभन्दा ठुलो ठुल्ठुलो हलमा ठुल्ठुलो स्टेजमा प्रोग्राम गरिदिनु र हाम्रा गुरुङ पर्यटन व्यवसाय सङ्घलाई त्यो पनि हार्दिक अनुरोध गर्छु। मेरो एक्सपिरियन्स हेर्ने हो भने चाहिँ मैले त लगभग 5-6 वर्ष भयो यो फिल्डमा काम गरेको, तर 5-6 वर्षको दौरानमा धेरैवटा हिमालमा एक्सपिरियन्स लिने अवसर पाइसकेको छ। अहिले भर्खरै यो स्प्रिङ सिजनको कुरा गर्ने हो भने पनि हाम्रो एभरेस्टको खुम्बु आइसबर्ग भन्छ, जुन चाहिँ एसपिसिसी उहाँहरूको नियन्त्रणमा चल्ने त्यो जुन चाहिँ एभरेस्टको डेन्जर पोइन्ट पनि भन्छ त्यसलाई चाहिँ, त्यहाँ चाहिँ लगभग 2 हप्ता 3 हप्तादेखि चाहिँ एसपिसिसीको टिमले चाहिँ बाटो खोल्न नसकिरहेको अवस्थामा जुन टिममा चाहिँ पछि मेरो टिम र हाम्रो टिमले चाहिँ गएर चाहिँ उहाँहरूले खोल्न नसकेको बाटो चाहिँ हामीले चाहिँ लगभग खोल्यो। त्यस पछाडि लगभग उहाँहरूको अनुसार चाहिँ यो सिजनको चाहिँ बाटो नखोल्ने कारणले गर्दाखेरि स्प्रिङ सिजन 26को चाहिँ एक्सपिडिसन नै सबै क्लोज हुने कुरा थियो एभरेस्ट लोत्से अनि नुप्चेको चाहिँ। अनि त्यस पछाडि हामीले त्यो बाटो खोलिसकेपछि अहिले सम्पूर्ण कम्पनीको सम्पूर्ण विदेशीहरू आएर चाहिँ उहाँहरूले समिट गरेर गइसक्नु भएको छ। त्यसको लागि म एकदमै प्राउड फिल गर्छु, किनभने त्यहाँ मेरो थोरै योगदान छ। आउने दिनहरूमा पनि यस्तो कामहरूमा धेरै गर्नेछु। अनि अहिलेसम्म हिमालको कुरा गर्ने हो भने एभरेस्ट चाहिँ खासमा मेरो 4 चोटि, तर मैले 3 चोटि देखेँ कहाँबाट यो यस्तो आयो, तर खासमा मेरो 4 चोटि यो वर्षको चाहिँ। अनि अरू हेर्ने हो भने अन्नपूर्ण लास्ट इयर चढ्यो, अन्नपूर्ण पनि त्यहाँ हामीले बाटो खोल्ने काम गरिरहेको थियौँ। र एभरेस्टको पनि 23मा चाहिँ म एउटा मेम्बर थियो बाटो खोल्नेको। अनि प्लस पाकिस्तानको केटुहरू धेरै चढिसके, केटु लगायत मनास्लु, लोत्से जस्ता हिमालहरू चढिसकेको छु। अब चाइनाको सिसापाङमा र छोरी पनि गएको त थिएँ, तर समिट चाहिँ भएन। अनि त्यस पछाडि यस्तै छ अहिलेसम्मको हाम्रो एक्सपिरियन्स। अब धेरै छ, थोरै टाइम छ, धेरै कुराहरू सेयर गर्नुपर्ने छ। तर अब जुन किसिमले हाम्रो अग्रज दाइहरू हुनुहुन्थ्यो, उहाँहरूको पछाडि उहाँहरूको व्यवसायलाई नै पछ्याउँदै हामी पनि यो फिल्डमा बिस्तारै लागिरहेको छौँ। आज अघि दाइहरूले भन्नुभएको जस्तै क्याम्प 1 क्याम्प 2 हरेक हिमालमा गइसकेपछि भाषाले, अब बोलीले, व्यवहारले, नामले गर्दाखेरि गुरुङहरूको धेरै कुराहरू जोडिन्छ। त्यस्तोहरूले गर्दाखेरि नै हामीलाई चाहिँ बाटोमा जुन किसिमको पहिलाको अलिक कम थियो, अहिलेको लहरमा हेर्ने हो भने हरेक ठाउँमा हरेक टपमा हरेक समिटको सिजनको टपमा गुरुङहरूको सङ्ख्या पनि एक दुईजना देखिरहेको हुन्छ। त्यसको लागि हामी त्यस्तो देख्न पाउँदा हामी एकदमै प्राउड फिल छु।